यहाँहरू सम्पूर्णलाई स्वागत छ मकालु खबरमा। मकालु खबरको साथमा म छु तेन्जिङ डोल्मा तामाङ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समय आफ्नो विचार र अभिव्यक्तिले एकदमै धेरै लोकप्रियता कमाइरहनुभएका कलाकार सन्दीप छेत्री। आउनु सर्वप्रथम हामी उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सन्दीपजी यहाँलाई।
Thank you very much.
हामीले चाहिँ यहाँलाई भिडियोहरूमा, पर्दाहरूमा चाहिँ एउटा कलाकार, एउटा हास्य व्यङ्ग्य कलाकार भनेर चिन्दै आएका थियौँ होइन? तर यहाँ आफूलाई चाहिँ के लाग्छ, who is Sandeep Chhetri?
I'm just an actor. म आफूलाई यदि एउटा शब्दबाट परिचित बनाउने हो भने चाहिँ म कलाकार सन्दीप छेत्रीको रूपमा परिचय गराउन चाहन्छु। यही परिचयकै निमित्त म चाहिँ ललायित छु। यही परिचयकै निमित्त मेरा ध्यानहरू यही प्रति नै केन्द्रित छन्। So if somebody asks me who are you, I would always prefer to introduce myself as an actor.
हजुर, अब यहाँ चाहिँ हामीले पर्दामा हेर्दाखेरि एकदमै हँसाउने व्यङ्ग्यात्मक किसिमको हुनुहुन्छ नि त, रियल लाइफमा पनि त्यस्तै हुनुहुन्छ कि डिफ्रेन्ट हुनुहुन्छ?
म रियल लाइफ र रियल लाइफमा अलमोस्ट उस्तै उस्तै छु। I love to have fun in my personal life as well. मलाई साँच्चीकै रमाइलो लाग्छ। साथीभाइहरूसँग पनि एकदम रमाइलोसँग कुराकानी गर्न रुचाउँछु। मलाई हाँस्न मन लाग्छ, होइन, हँसाउन चाहिँ अवश्य पनि मेरा कुराहरूले मान्छेहरू हाँस्नुभयो भने चाहिँ ठिकै हो, तर मलाई आफै पनि एकदम हाँस्न मन लाग्छ। सो मलाई ह्युमर असाध्यै मनपर्छ।
हजुर, अनि यहाँ चाहिँ सानैदेखि यस्तो हुनुहुन्थ्यो कि ठुलो भएर यस्तो?
म होइन, म 13 वर्ष जतिको हुँदाखेरि मलाई टाइफाइड भयो। मैले एउटा ठाउँमा भनेको पनि छु क्या, तपाईँलाई याद छ कि छैन। टाइफाइड भयो। टाइफाइड भइसकेपछि टाइफाइड एकदमै बिग्रियो। बिग्रिएपछि चाहिँ त्यसले शरीरको कुनै अङ्गलाई हिर्काउँछ, हान्छ, ध्वस्त गर्छ भन्ने सुनेको थिएँ। त्यसले मेरो दिमागमा हान्यो। म खलबलिएँ, म पागल भएँ। त्यो बेलादेखि यस्तो छु। अभियसली म बच्चैदेखि यस्तो थिएँ यार, होइन?
ल, म साँच्चीकै।
I was like a very happy kid. म बच्चैदेखि एकदम रमाइलो गर्नुपर्ने, हाँस्नुपर्ने, हँसाउनु पर्ने। So I always like this एकदमै।
हजुर, अनि यहाँ चाहिँ त्यस्तो
मतलब अचानक चेन्ज भएको होइन म, होइन। सो हुन्छ नि, nature and signature never change भन्छन् होइन मान्छेको। सो मेरो नेचर भनेको खुसी हुने, हाँस्न रमाउने, हँसाउन रमाउने मान्छे हो बच्चैदेखि।
हजुर हजुर, अनि यहाँको एम चाहिँ के थियो त सानो हुँदाखेरि?
Always I want be an actor. म एक्सिडेन्टली कलाकार बनेको होइन। म I always dream to be an actor. So मेरो मानसपटलमा जबदेखि मैले आफ्नो बारेमा के भन्ने भनेर याद छ मलाई, तबदेखि म कलाकार बन्न ललायत मान्छे हो।
हजुर, सानो हुँदा चाहिँ के के गर्नुहुन्थ्यो त?
सानो हुँदाखेरि भात खान्थेँ, होइन, सुत्थेँ, होइन, बिहान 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 पट्टी गर्थेँ।
होइन कि त्यो एक्टर बन्छु भन्ने पहिल्यैदेखि थियो नि त। जस्तै हाम्रो टाइममा चाहिँ के हुन्थ्यो भने केटाहरू कुनै हिरो बन्नु छ भने चाहिँ निखिल उप्रेतीको, मेरो समयमा चाहिँ अब
हाम्रो टाइममा रे, यो too younger than me, like right, तपाईँहरूको टाइममा त निखिल उप्रेती, तपाईँ निखिल उप्रेती सरहरू चाहिँ सिनेमा गर्दाखेरि I don't think you even exist, होइन। How old are you?
होइन,
I don't want mind to like, please, छोरी मान्छेको उमेर सोध्नु हुँदैन भन्छ, but you look very young, होइन। सो
मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि
तपाईँहरूको पालिमा त निखिल उप्रेतीहरूले फिल्म खेल्दाखेरि त तपाईँहरू हुनुहुन्थ्यो र, मतलब you were born?
होइन, म सानै थिएँ, जे होस् सानै थिएँ।
एक्ज्याक्टली. सो हाम्रो समयमा नभन्नु न।
हजुर, जुन टाइममा म सानै थिएँ त्यो बेलामा चाहिँ अब केटाहरू चाहिँ निखिल उप्रेतीको त्यो सिकेर होइन उल्टी जामा हान्ने थियो बारीको पाटाबाट होइन। यहाँले चाहिँ के के गर्नुभयो त एक्टर?
नो, एक्टिङको अब भनौँ न, निखिल उप्रेती सर, विराज भट्ट सर, अग्रजहरू जति पनि हुनुहुन्छ, उहाँहरूबाटै हेरेरै हामीलाई पनि कलाकार बन्न मन लागेको होइन। ओभियसली उहाँहरू जस्तै फाइट गर्न मन लागेको भनौँ न। तर म एकजना मान्छेहरूबाट मात्रै प्रभावित भएन, विभिन्न कलाकारहरूको विभिन्न समयमा गरिएको अभिनय, यहाँ होस् वा बलिउडमा होस्, उहाँहरूको अभिनयबाट प्रभावित भएको। सो एउटा कलाकार बन्नको निम्ति जे जे गर्नुपर्ने हुन्छ त्यो त गरेँ मैले, हुन्छ नि, त्यो जे जे छनक दिनुपर्छ त्यो त छनक दिएँ।
केही रमाइलो केही इन्सिडेन्टहरू छ कि?
यहाँ म स्कुल पढ्दाखेरिदेखि नै त्यस्तो एकदमै एक्टर बन्नुपर्ने चकचकै थिएँ। सो एकचोटि चाहिँ मैले मेरो एउटा हात यसरी नक्कली प्लास्टर गरेर, यता चाहिँ पन्जा जस्तो लगाएर एउटा नक्कली हात चाहिँ प्लास्टर गरेको जस्तो लगाएर यसरी झुन्डाएको थिएँ। अनि अर्को सक्कली हात चाहिँ हातमा यसरी लिएर हिँडिरहन्थेँ कि स्कुलमा भने।
अनि कसैले ए के भयो तेरो हातमा, ए के छ यार ठिकै त छ नि भनेर त्यही अर्को अर्को हात चाहिँ मिलाउँथ्यो। अनि त्यो अनि उनीहरू हात मिलाइरहेछ, त्यो हात चाहिँ के भयो भनेर भन्थ्यो। खै के भयो के भयो यार भन्थ्यो, ए भन्थ्यो, यो नक्कली हातै बोकेर हिँड्थ्यो, अनेक गर्थेँ म।
अब त्यो टाइमदेखि यहाँसम्म आउँदाखेरि चाहिँ कतिको स्ट्रगल गर्नु पर्यो?
मैले पहिला सुरु नै भनेको छु, अब आफूले मन परेको चिज काम गर्नलाई चाहिँ स्ट्रगल हुनु हुँदैन। यो स्ट्रगल भन्ने शब्दले त्यसलाई एकदम गरुङ्गो बनाउँछ। It's a process. Life is not all about struggle, it's all about process. तपाईँ प्रोसेसमा हुनुहुन्छ कि हुँदैन। सो म प्रोसेसमा थिएँ। प्रोसेस झिँझो लाग्दो हुन्छ, प्रोसेस थकाइ लाग्दो हुन्छ, प्रोसेस दिक्क लाग्दो हुन्छ। तर दिक्क लाग्दो, थकाइ लाग्दो, झिँझो लाग्दो प्रोसेसमा पनि जसले रमाइलोसँग त्यो तय गर्न सक्छ, त्यसलाई नै डेस्टिनेसन तय गर्दाखेरि र आफू यात्रा तय गरेर डेस्टिनेसनमा पुग्दाखेरि चाहिँ साँच्चीकै मजा लिन्छ। सो म स्ट्रगल भनेर मैले त्यस्तो, म कहिले पनि दुःखी नै थिएन त। मलाई मेरो दुःखको समय भन्ने नै मलाई फिल हुँदैन।
हजुर
I always feel happy about whatever it happens in my life.
हजुर, अब हामीले चाहिँ कुनै पनि क्षेत्रमा हेर्ने हो भने चाहिँ मेहनत गरेर लगनशील भइराख्यो भने चाहिँ एक दिन न एक दिन त्यो सफलता प्राप्त गर्न सक्छौँ भने चाहिँ त्यो कुरा निश्चित नै छ होइन। तर नेपाली फिल्म इन्डस्ट्रीमै कुरा गरौँ न होइन, फिल्म इन्डस्ट्रीमा 10 वर्षदेखि सङ्घर्षरत कलाकारहरू पनि हुनुहुन्छ। अब यो इन्डस्ट्रीमा चाहिँ जति मेहनत गरे पनि सफलता पाउन सकिँदैन भन्ने त्यस्तो पनि एउटा सन्देश जान्छ के, यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हो, कलाकार होइन, कलाकार सफल हुने र असफल हुने कसलाई भन्ने त होइन। जस्तै एउटा कुरा, व्यावसायिक रूपले उहाँहरू आफ्नो जीवनयापन गर्न कतिको सक्षम हुनुहुन्छ हुनुहुँदैन, त्यो पनि फरक फरक चिज हो कि। It's very like very subjective चिज हो यो, होइन। मान्छेको आफ्नो आफ्नो विचार हुनसक्छ होइन। कतिपय कलाकारहरूलाई जे कलाकारिता गरिरहेको छु त्यसैमा एकदम सन्तुष्ट हुनसक्छ। तपाईँ अहिले भनौँ न, एकदम थोरै पैसा पाइरहेको एउटा कलाकारलाई है कलाकार बन्न छोडेर अकाउन्टेन्ट बनाइदिनुहोस् र त्यसलाई धेरै पैसा दिनुहोस्। केही समयसम्म उसले त्यो पैसालाई इन्जोय गर्छ होला, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना। त्यसपछि त्यही पैसाले उसलाई पोल्न थाल्छ, किनभने भित्रबाट त ऊ अर्कै बन्न खोजेको हो नि त। सो आफू बन्न खोजिरहेको चिज बन्न पाउनु नै एउटा सफलता हो होइन। कलाकार बन्नको निमित्त कलाकारै भइरहेछ भने त कहाँ असफल हो र होइन।
हजुर,
त्यही भएर मलाई चाहिँ यसलाई सफलताको मापदण्ड चाहिँ भौतिक उपलब्धिहरूले मात्रै जाँच्ने हो भने चाहिँ त्यो त्यसका मेजरिङ यार्डस्टिकहरू डिफ्रेन्ट होलान्। तर होइन, यदि कलाकार बन्नको निमित्त ऊ कलाकारै भइरहेको छ भने चाहिँ I think त्यसमा असफल भन्ने कुरा चाहिँ छैन।
एउटा कलाकार हुनको लागि चाहिँ के कुराहरू आवश्यक पर्छ
कलाकार हुन त कलाकारै हुनुपर्छ।
होइन? अब जस्तै भयो नि 10 वर्षदेखि मेहनत गर्दै हुनुहुन्छ भने उहाँमा केही कुराको कमी पो छ कि या केही हुनुपर्छ कि यस्तो हुनुपर्छ कि?
अनि यस्तो हो, एउटा कुरा के भन्दाखेरि नि, मलाई के लाग्छ भने हरेकको समय आउँछ, हरेकको समय आउँछ, 10 वर्ष मात्रै होइन। यो आफूलाई मन परेको काम गर्नको निमित्त समयको अवधिलाई चाहिँ बाँधेर राख्नु हुँदैन। म 2 वर्ष कलाकार बन्छु, 5 वर्षसम्म काम गर्छु वा 10 वर्ष होइन, म जीवन समर्पित गर्छु भन्ने मान्छेहरू नै सायद प्रगति गर्छन् होइन। Are you really interested on my answers?
Yes,
Please. Okay.
भनिन्छ नि त एउटा हरेक सफलताको पछाडि चाहिँ पुरुषको सफलता पछाडि चाहिँ महिलाको हात हुन्छ। सो यहाँको पछाडि चाहिँ कसको हात छ त?
There are so many women in my life who supported me. Not so many women, but many women. Like, it's not only one. एकजना मात्र महिला होइन। सो मलाई मेरो जन्म दिने आमा होइन, जसले मेरो सपनाप्रति विश्वास गरिदिनु भयो। मेरो श्रीमती जसले मैले गरिरहेको चिजमा मलाई हौसाइदिनु भयो। मेरो बहिनी जसले चाहिँ म नहारोस् नथाकोस् र गरेको काममा गरिरहोस् भनेर मलाई ऊर्जावान गराइरहनु भयो। मेरो छोरी जो चाहिँ मेरो कामहरू देखेर मक्ख परिन्, मसँग कोही मान्छे आएर तस्बिर खिच्दाखेरि she feel proud about her dad. So मलाई के लाग्छ भने when she feels proud about her dad, which is me, त्यो ऊ प्राउड भएको फिल हेर्दाखेरि अझ जोस आयो, अझ काम गर्न मन लाग्यो। सो यी प्रमुख महिलाहरू हुन् जसले मेरो जीवनमा मेरो कलाकारितामा ठुलो हात दिनुभएको छ। र साथसाथै अन्य मेरा महिला साथीहरू जति पनि हुनुहुन्छ, मलाई माया गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना।
यहाँलाई चाहिँ फिल्म इन्डस्ट्रीमा पहिला सानो हुँदाखेरि देखेर होइन उहाँ जस्तो चाहिँ बन्न पाए हुन्थ्यो भन्ने कुनै अभिनेता छन् कि?
There are so many, होइन, जस्तो
इन्सपायर गरेको तपाईँलाई?
श्री हरिवंश आचार्य, श्री मदन विष्णु श्रेष्ठ होइन, उहाँहरूलाई हेरेर हुर्किएको। श्री निर शाह सर, जसको मैले टेलिभिजन पढ्ने अध्ययन पाएँ, अवसर पाएँ, उहाँले मलाई टेलिभिजन पढाउनु भयो, उहाँ हेरेर होइन। महानायक राजेश हमाल, जसलाई देख्न पाए नि हुन्थ्यो, छुन पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो। I'm very fortunate that म उहाँसँग टुर गरिरहेको हुन्छु। सो यी व्यक्तिहरू हुनुहुन्छ जसले मलाई कलाकार बन्नको लागि चाहिँ प्रेरित गर्नुभयो। बलिउडमा शाहरुख खान भए होइन, उनले प्रेरित गरे। सो प्रत्यक्ष अप्रत्यक्ष धेरै मान्छेहरूले प्रेरित गर्नुभयो। फेरि यी देखिएका नामहरू हुन् होइन, तर मलाई साँच्चीकै भन्नुपर्दा पछिल्लो समयमा जस जसले सुन्दर काम गर्नुहुन्छ चलचित्रमा, जो जो हुनुहुन्छ, जस जसले सुन्दर काम गर्नुहुन्छ, कतिपय मभन्दा अगाडिदेखि काम गरिरहनु भएको होला, कतिपय मभन्दा पछि गरिरहनु भएको छ, जसको पनि काम हेर्छु र प्रेरणादायी काम छ भने त्यसले मलाई प्रेरित गर्छ। योसँग मात्र प्रेरित हुन्छु भन्ने छैन, मैले देखेका र मैले सिक्न मिल्ने कलाकारहरू कति धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई देखेर चाहिँ प्रेरित हुन्छु। पहिला प्रेरित भएको थिएँ, अब प्रेरित भइरहेको छु।
हजुर, अनि अहिलेसम्म आइपुग्दाखेरि यहाँ चाहिँ आफ्नो लाइफसँग चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
Very much no, I'm not satisfied with my life.
किन र?
म आफूलाई चाहिँ ह्याप्पिली डिसेटिस्फाइड मान्छे भन्छु होइन। So whatever I have achieved, मैले जे जे उपलब्धि गरेको छु त्यसमा बडा सन्तुष्ट छु। तर त्यो सन्तुष्ट चाहिँ एकदम सन्तुष्ट भनेको मतलब रोकिने होइन। सो खुसी छु, जो चाहिँ प्राप्त छु, कृतज्ञ छु, तर असन्तुष्ट किन छु भने योभन्दा अगाडि अझै जानु छ। सो म मान्छेलाई चाहिँ त्यही भन्छु, don't settle down, be happily dissatisfied. खुसी हुने, कृतज्ञ हुने र अगाडि बढ्ने।
हुन्छ हुन्छ, बेस्ट अफ लक त्यसको लागि चाहिँ।
Thank you very much.
र अब पछिल्लो समयमा चाहिँ अब धेरै कलाकारहरूलाई सोधेको प्रश्न होइन, समीर भट्ट र अनमोल केसीमा को मनपर्छ भन्ने क्वेसन गरिन्छ, तर म चाहिँ के प्रश्न गर्न चाहन्छु भने यहाँलाई पछिल्लो पुस्तामा चाहिँ कुन अभिनेता चाहिँ राम्रो लाग्छ, किन?
हेर्नुहोस्, फेरि कलाकार भनेको चिज चाहिँ के कारणले राम्रो भन्ने, अब के कारणले योभन्दा यो राम्रो भन्ने होइन। म हेर्नुहोस् न, जस्तो कस्तो भन्दाखेरि सबैको आफ्नो गुण छन् नि होइन र, सबैको आफ्नो क्षमता छन्, सबैको आफ्नो तरिका छ, सबैको आफ्नो चाहिँ स्टाइल छ, सबैको आफ्नो प्रस्तुति छ। सो जस्तो भनौँ, यो 100 मिटरको रेस भइदिएको भइदिए भए सबैजना दौडिरहेको थियो एउटै रेस कोर्समा, अनि भन्न मिल्थ्यो यो फर्स्ट यो सेकेन्ड होइन। यहाँ त एक्टर हो नि, तपाईँको सब्जेक्टै अर्कै छ सिनेमाको, अर्को सब्जेक्टकै अर्कै छ, अनि त्योभन्दा यो खतरनाक कलाकार कसरी भन्ने होइन।
हजुर
सो मलाई चाहिँ त्यो कलाकारहरू योभन्दा यो एकदमै राम्रो भन्ने चाहिँ सबैको आफ्नो आफ्नो पर्सनल फेभरेट हुन सक्लान्, तर यो चाहिँ स्पोर्ट्स होइन क्या, जसमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुन्छ होइन।
हजुर।
स्पोर्ट्समा चाहिँ हुन्छ, तपाईँले 2 पोइन्ट ल्याउनु भयो भने तपाईँले जित्नुभयो, तपाईँलाई 1 पोइन्टले हराइदिन सक्छ, 1 रनले हार्न सक्नुहुन्छ तपाईँ, त्यो चाहिँ हुनसक्छ। तर कलाकारहरू त फरक फरक छन् नि होइन, फरक फरक स्टाइलका छन्, फरक फरक सब्जेक्ट म्याटरमा पर्फर्म गरिरहेका छन्, फरक फरक स्टाइल छ। अनि योभन्दा यो राम्रो, योभन्दा त्यो राम्रो भन्ने चाहिँ मलाई त्यो त्यसरी चाहिँ मलाई ठिक लाग्दैन।
यहाँको भर्खरै पनि होइन एउटा इन्टरभ्यू चाहिँ भाइरल भएको थियो, जसमा चाहिँ अब विद्यार्थीहरू चाहिँ विदेश नगएर के गर्ने नेपालमा भनेर भन्नुभएको छ। त्यसो भए युवाहरू विदेश नगइकन हाम्रो देश विकास नहुने हो त?
होइन, यस्तो होइन। मैले इन्टरभ्यू भने नि एउटा कार्यक्रममा भनेको थिएँ र युवाहरू विदेशमा नगए के गर्ने त भन्ने कुरा पनि होइन। तपाईँको प्रश्न अलिकति अझ त्यसलाई प्युरिफाई गर्नुहोस्। के हो भन्दाखेरि पानीले आफ्नो बाटो आफै बनाउँछ होइन, यदि पानी हो भने त्यसले आफ्नो बाटो आफै बनाउँछ। त्यसकारण मैले जहिले पनि भन्ने गरेको छु, माउरीलाई लखटेर मह भन्दैन नि त होइन। ए आइज आइज माउरी आइज, घरमा बस घरमा बस घरमा बस, आइज मह बना घरमा बस भन्दैमा माउरी बस्दैन। माउरी बस्नको लागि बगैँचा हुनु जरुरी छ, जहाँ फुलका रसहरू पाइन्छन्। ऊ फुलका रसहरू पायो भने मात्रै माउरीले मह बनाउँछ। यदि माउरीको मह चाहिने हो भने बगैँचा बनाउनु जरुरी छ। मेरो भनाइ यति मात्रै हो, युथलाई हाम्रो देशमा राख्ने हो भने केही चिज त अट्र्याक्टिभ गरौँ होइन, त्यो केही चिज अट्र्याक्टिभ गरौँ जसको कारणले गर्दा आफ्नो देशको जतिको माया कसैलाई पनि कुनै केहीको पनि हुँदैन।
हजुर।
साँच्चीकै हो, म संसारका विभिन्न देशमा घुमेको छु, कार्यक्रम गरेको छु।
यहाँ देशका नेपालीहरूलाई हेर्छु, उहाँहरू त्यहाँ एकदम प्रस्परस लाइफ बाँचिरहनु भएको छ साँच्चीकै, होइन? यति प्रस्परस, यस्तो सिस्टमेटिक तरिकाले खुसी भएर हरेक फ्यामिली सेटल गरेर आनन्दले बाँच्नु भएको छ। हामी पुग्यौँ भने के खानिदिउँ, के दिउँ, के गरौँ जसो गरेर त्यस्तो प्रेम अभिव्यक्त गर्नुहुन्छ। तर उहाँहरूको मनको भित्री कुनामा अहिले पनि नेपालमा जान पाए भन्ने छ।
हजुर।
अनि ती नेपालीहरूलाई नेपालसँग जोड्ने केही चिज त गर न भने हो।
अब यहाँ चाहिँ आफ्नो देशलाई एकदमै धेरै माया गर्ने अनि देशको अवस्थाबारे ज्ञान राखिराख्ने त्यस्तो खालको व्यक्ति हुनुहुन्छ। सो अब यहाँ चाहिँ एक दिनको लागि प्रधानमन्त्री भयो भने चाहिँ के गर्नुहुन्छ होला?
म एक दिनको लागि प्रधानमन्त्री बन्दिनँ,
एक महिनाको लागि कुनै हालतमा पनि बन्नुहुन्न?
बन्दिनँ। एक दिनको र एक महिना, यो हेर्नुहोस्, ओभियसली अहिलेको यो क्वेसन पनि त त्यही हो नि, केही दिनको लागि, केही पलको लागि, केही क्षणको लागि भनेको भरै यो चिज भइरहेको छ। त्यसकारण जो प्रधानमन्त्री भए पनि उसलाई जिम्मेवार प्रधानमन्त्री बनाउने काम हामी जनताहरूको पनि हो, हामी जनताको पनि हो। त्यसकारण यदि म प्रधानमन्त्री भएर मैले एउटा टेन्युरको पाएँ भने चाहिँ मेरो लक्ष्य चाहिँ के हुन्छ भने, जुन कस्तो हुन्छ भन्दाखेरि जुन उत्साहपूर्वक यदि कसैले मलाई प्रधानमन्त्री बनाउँछ, मेरो टेन्युर पश्चात पनि उसलाई त्यही उत्साह भइरहोस्, होइन, जनतालाई त्यही उत्साह भइरहोस्, होइन, अब यो नगइदिए पनि हुन्थ्यो भन्ने भइदियोस्, म त्यस्तो प्रधानमन्त्री चाहिँ हुन चाहन्छु। मान्छे दुई प्रकारका हुन्छन् हेर्नुहोस्, एउटा आउँदा खुसी हुने, अर्को जाँदा खुसी हुने क्या। म चाहिँ आउँदा खुसी हुने र जाँदा दुखी हुने मान्छे हुन चाहन्छु, होइन।
हजुर।
अब आउँदा खुसी हुने भने मान्छे चाहिँ ओ आयो यार, ओहो कस्तो मजा आयो यार भन्ने हुन्छ। अर्को चाहिँ जाँदा खुसी हुने क्या, ए गयो बल्ल आनन्द भयो यार भन्ने हुन्छ नि त। खास मलाई चाहिँ कस्तो मान्छे बन्नु छ भने आउँदा खुसी हुने, देख्दा खुसी भयो, आयो आहा यो गएछ यार भनेर दुःख मनाओस् क्या, बस यति मात्रै भयो भने सबै चिज सही हुन्छ।
हजुर। हजुर, अब यहाँको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ, यहाँको फ्यानहरूलाई?
All my audience, all my fans जति पनि हुनुहुन्छ, जसले मलाई प्रेम गर्नुभएको छ, I have huge respect for them. उहाँहरूकै कारणले गर्दा म जे छु म त्यो छु। वीरगञ्ज छपकैया वडा नम्बर 2 को केटा म, होइन।
हजुर।
हाम्रो तुतबारी भन्ने एउटा सानो गाउँ छ, त्यहाँ जन्मेको केटा हो म। त्यो केटालाई आज तपाईँले यो स्टुडियोमा राखेर कुराकानी सोधिरहनु भएको छ। सो म त्यो गाउँप्रति नमन भन्न चाहन्छु जसले मलाई त्यहाँ समेट्यो। मेरो जन्म ठाउँप्रति कृतज्ञ हुन चाहन्छु जसले मलाई एउटा आकार र प्रकार दियो। त्यसै गरी मेरा सम्पूर्ण दर्शकहरू जो संसारभरि हुनुहुन्छ र मलाई बडा प्रेम गर्नुहुन्छ, मलाई बडा प्रेम गर्नुहुन्छ, मलाई यसरी प्रेम गर्ने मेरा दर्शकहरूप्रति कृतज्ञ हुँदै के भन्न चाहन्छु भने सधैँ तपाईँहरूलाई मनोरञ्जन दिने भरमग्न कोसिस गर्छु। तपाईँको माया प्रेमले म अझ जिम्मेवार भएको छु, फुर्केको छैन। त्यसकारण सधैँ तपाईँहरूप्रति कृतज्ञ रहनेछु। Thank you very much.
हुन्छ, धन्यवाद सर, कार्यक्रममा आइदिनु भयो, धेरै खुसी लाग्यो हामीलाई पनि।
Thank you, thank you, thank you, thank you, thank you, thank you.
हुन्छ, thank you sir.